अध्यक्ष प्रधानमन्त्री हुन्छु भनेर कम्मर कसेर चाहिँ अहिले घर घरमा होइन उहाँ आइरहनु भएको छ।
धेरै राम्रो, धेरै राम्रो, धरानमा धेरै राम्रो।
के प्रधानमन्त्री बनाउने सोचमा हुनुहुन्छ तपाईँहरू?
हजुर, सोचमा छौँ।
हामी त बनाउने सोचमै छौँ नि उहाँलाई एकदम।
हामीलाई धरानमा अब बाउबाजेदेखि नै हाम्रो पहिला।
यहाँ धरानमा राम्रो गर्नुभएको छ होइन, अनि त्यही भएर।
शुभ रहोस्, तिमीलाई पनि शुभ रहोस्।
सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, आराम।
हजुरको शुभ नाम?
मेरो दिल कुमार राई हजुर।
हजुर,
सबै माटोमै हो हामी त, होइन निशा म्याडम?
माटोमै हो?
यतै उ साथीहरू यतै हुनुहुन्छ, हामी माटोमै हो।
ए हजुर हजुर। ल ल दिदीहरू एकचोटि यतातिर सर। तपाईँको शुभ नाम?
मेरो तारा राई।
तारा राई।
हजुर।
अनि के छ यसपालि, केमा विचार गर्दै हुनुहुन्छ?
माटोमा।
माटोमै?
हजुर।
किन माटोलाई भोट दिने?
माटो अब विकास गरी।
जोसमा टाँसिदिन्छ त्यही हो।
जोसमा होइन। अब सुझाव सल्लाह के दिन चाहनुहुन्छ त्यसरी यसरी?
होइन, सुझाव सल्लाह त अब यस्तै हो, जेएनजी केटाहरूले भने उकाइदिहाल्यो, यही हो सल्लाह।
अहिले यो चुनावको माहौल छ होइन, तपाईँहरू यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
आज कहाँ कहाँसम्म घुम्नुभयो, कुन कुन वार्ड सक्नुभयो आज?
अब खै वार्ड त छ कि नै, एक चक्कर चाहिँ भयो।
एक चक्कर चाहिँ भयो। अब कहाँ अन्त्य हुन्छ?
अब यहीँ अन्त हुन्छ, यहीँ रत्न छ, हामी ग्रिन टीमा अन्त हुन्छ।
ग्रेन्टीमा अन्त्य हुन्छ। समीर सरको हालखबर के छ?
अनि गुड छ समीर सरको झापामा एकदम गुड छ।
झापा 5।
हामी एकदम सुल्के तरिकाले गएको छौँ, सुसुल्के।
धरानमा भानुचोकमा बालेन शाह 81 आयो अरे, तपाईँलाई थाहा छ छैन?
कहिले हौ त्यो थाहा छैन,
थाहा भएन।
थाहा भएन।
बालेन शाह तेह्रथुमबाट झापा जाने क्रममा धरानमा टुप्लुक्क आइपुग्यो अरे त आज
अनि आएर के गर्यो त, केही भयो?
धरानमा आयो नि,
खै मलाई थाहा छैन हौ, थाहा छैन।
तपाईँलाई थाहै छैन?
अनि आओस् न, के हुन्छ त, बालेन भनेको को हो?
बालेन त झापा 5बाट चाहिँ निर्वाचित हुँदैछ।
ए त्यहाँ त्यो हुँदै गरोस् न।
केपी ओली र समीरलाई चाहिँ नि,
अनि हाम्रो पनि मान्छे उठ्दैछ त, के हो त्यस्तै त बराबर त हो नि।
केपी ओली र समीरलाई किनारा लाएर बालेन जित्दैछ भन्ने कुरा छ, हल्ला छ। केमा के भन्न चाहनुहुन्छ?
हल्ला त सबैको हल्ला छ, अब हल्लाको पछाडि कुद्ने होइन, होइन। हाम्रो त राम्रो छ, हामी के भन्छ, हामी त्यो हल्ला नगरी हामी सुल्केले दिन्छौँ।
समीर तामाङलाई नै भोट चाहिँ किन दिने?
समीर तामाङलाई किन दिने, माटो भएको हुना।
तर अन्य आधारहरू हुनसक्छ नि, उहाँको योगदान के छ?
आधार जसरी हर्क साम्पाङको योगदान जे छ त्यही छ, त्यही तरिकाले कपी पेस्ट।
त्यही हो, कपी पेस्ट भनेपछि हर्क साम्पाङलाई सम्झेर भोट दिनुपर्ने हो।
सेकेन्ड भनिसकेँ मैले सेकेन्ड भनिसकेँ त, हर्क साम्पाङ सेकेन्ड जन्मियो, यस्तै 4-5वटा जन्मिनुपर्छ भने म अस्ति दिइसकेँ त। जब कि उसले त्यस्तो यहाँबाट यहाँबाट हिँडेर आँट गर्छ भने एउटा माया पनि एउटा इतिहास हो नि त संसार।
तर इतिहास रचे नि है। सम्पूर्ण दर्शक महानुभावहरू, घर दैलो कार्यक्रम गर्ने क्रममा अहिले हामी यहाँ आइपुगेका छौँ। ल हेर्नुहोस् है,
चुनाव चिन्ह माटो लानु दिनु हुँदैन।
ल यसरी चाहिँ अहिले
माटो कमला जय माटो भन्नुपर्छ अरे ल।
घर दलानमा चाहिँ यसरी घर दैलो कार्यक्रममा श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले चाहिँ चुनाव चिन्ह देखाउँदै हुनुहुन्छ यहाँनिर। यस्तो छ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर मेरो टङ्क सुनुवार।
हजुरको शुभ नाम? अहिले निवर्तमान मेयर, श्रम संस्कृति पार्टीका संस्थापक अध्यक्ष, तपाईँको घर दलानमा आउनुभयो होइन, भोट माग्दै।
हजुर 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 हजुर।
उहाँको कामलाई कसरी हेर्नुभएको छ?
होइन, उहाँको काम एकदम सराहनीय छ, एकदम राम्रो छ, शङ्का छैन।
सराहनीय छ है, कुनै शङ्का छैन। यसपालि उहाँ चाहिँ हजुर, उहाँ चाहिँ अहिले प्रधानमन्त्री बन्छु, देशको आवश्यकता हो, नेपाली 3 करोड नेपाली जनताको लागि चाहिँ अहिले आवश्यकता र महत्त्वपूर्ण पनि भएकोले गर्दा म माथि जानु पर्यो भनेर चाहिँ उहाँले मेयर पदमा पनि राजीनामा दिनुभएको छ होइन।
उहाँलाई नै हामी उहाँले दिने हो। हुन्छ, अब यस्तो हो नि त, अब उहाँले यहाँबाट चाहिँ उहाँहरूले जित्नुहुन्छ, अब उहाँ अन्य क्षेत्रबाट चाहिँ के हुन्छ अब त्यो चाहिँ अब हेर्नुपर्छ होइन।
हो हो
अब हाम्रो चाहना त उहाँ प्रधानमन्त्री नै होस् न, अब भएकै हामी त्यही चाहन्छौँ।
हो, के काबिल हुनुहुन्छ उहाँ प्रधानमन्त्री?
काबिल त काबिलै हुनुहुन्छ नि, तर उहाँ अब उहाँको अरू अन्य टिमहरूले
हजुर, अन्य टिमले पनि जित्नु पर्यो।
पनि जित्नु पऱ्यो नि त प्रधानमन्त्री हुनलाई त होइन।
हो हो हो,
अब यहाँबाट त उहाँको त सुनिश्चितै जस्तो लाग्यो मलाई।
सुनिश्चित नै छ। अनि अन्य मान्छे, अन्य पार्टीहरू पनि हामी जित्छौँ भनिरहेछ।
अनि अन्य पार्टीहरू पनि हाबी चाहिँ छन् हुन त। पहिला यो अब एमालेको गढ हो यो होइन, एमालेको गढ हो, तर उहाँले अब जस अब उहाँ पुरानो पार्टीहरूले चाहिँ राम्रो काम नगरेको कारणले गर्दाखेरि चाहिँ नयाँ माथि नयाँ मान्छेहरू चाहिँ यसरी हामीले चाहिँ अहिले परिवर्तनको पक्षमा छ नि जनताहरू त, त्यो भएर नयाँ पार्टीहरू हाबी भएको कारण चाहिँ त्यही हो।
हो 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 हो, हो भनेपछि अहिले जनताहरू हजुर
त्यही कारणले जनताहरूको सबै अहिले माग भनेको यहाँ धरानमा चाहिँ हर्क साम्पाङ उहाँको कामलाई हेरेर चाहिँ सबैले नै अब उहाँले नै जित्नुपर्छ भन्ने मेरो पनि चाहना त्यही हो।
हो
हजुर।
चाहना छ र तपाईँको इष्टमित्र साथीभाइ सबैले
तर अब उहाँको त धारणा अब प्रधानमन्त्री हुने, तर प्रधानमन्त्री उहाँले मात्रै जितेर भएन, उहाँको सारा नेपालमा उहाँको टिमले जित्नु पऱ्यो क्या।
भएन हो, शुभकामना दिन सकिन्छ होइन त?
हजुर, उहाँलाई शुभकामना मेरो तर्फबाट। मेरो घर यही हो, माथिल्लो घर, माथिल्लोपट्टि घर हो मेरो।
हजुर, ए हजुरको माथिल्लो घर हो है। ल हस्, धेरै धेरै धन्यवाद।
हस्।
यहाँनिर हाम्रो दिदीहरू हुनुहुन्छ, नमस्कार, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
अहिले निवर्तमान मेयर श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष तपाईँहरूको घर दलानमा भोट माग्दै माग्दै आउनुभयो होइन, कस्तो लागिरहेको छ?
हजुर,
उहाँको कामहरू कसरी हेर्नुभएको छ?
राम्रो लागिरहेको छ, खुसी र अब हामीले पहिला पनि जिताएको, अहिले पनि हामी सबैले जिताउँछौँ उहाँलाई नै।
ए अहिले पनि जिताउनुहुन्छ?
हजुर।
उहाँ त कम्मर कसेर प्रधानमन्त्री बन्छु, अब 3 करोड नेपाली के अरे जनताको आवश्यकता पनि हो होइन, अहिले चाहिँ लागि पर्नु भएको छ, के शुभकामना दिन चाहनुहुन्छ?
हजुर। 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 अब जितोस् उहाँहरूले, जितोस्, सबै राम्रो काम गरिराख्नु भएको छ होइन।
हजुर,
अहिले पनि अब उहाँ नै होस्।
ए उहाँ नै होस् भन्न चाहनुहुन्छ।
हजुर, हजुर।
ल, यहाँ हाम्रो सर हुनुहुन्छ। सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। के मेरो नाम सन्जु गुरुङ हो।
हजुरको शुभ नाम? ए अहिले जुन पछिल्लो समय चुनावको माहौल छ होइन, अहिले देशैभरि चाहिँ तपाईँको अहिले नयाँ नयाँ पार्टी खोलेकाहरू एकदम चुनाव प्रचारमा हुनुहुन्छ होइन।
हजुर हजुर।
अहिले भन्नुहुन्छ भने तपाईँको उज्यालो नेपाल भयो होइन, रवि लामिछानेको, बालेन शाहहरूदेखि लिएर श्रम संस्कृति पार्टीको हर्क साम्पाङहरू चाहिँ अहिले चाहिँ जनताहरूको घर दलानमा चाहिँ भोट माग्दै आइरहनु भएको छ होइन। तपाईँले चाहिँ कसरी हेर्नुभएको छ हर्क साम्पाङलाई चाहिँ? पहिला निवर्तमान मेयर हुँदाखेरि उहाँले कतिको काम गर्नुभयो, जनमुखी काम गर्नुभयो कि भएन, के छ तपाईँलाई लागेको कुराहरू भन्नुहोस् न।
ठिकै छ भन्नु त, अब खोइ के भन्नु अब, हामीले त जो आए पनि अब सेवा सुविधा पाउनु पऱ्यो, त्यति हो, त्यति हो।
त्यति हो है। भनेपछि अब अहिले उहाँको नयाँ पार्टी पनि छ, 2 महिनाको सेरोफेरोमै अहिले नेपालैभरि तपाईँको हामी देख्न सक्छौँ, सामाजिक सञ्जाल मात्रै नभएर तपाईँको हरेक जिल्लामा पनि होइन जनसागर पनि देखिँदैछ होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबले पनि श्रम संस्कृति पार्टीले कतिको देशमा चाहिँ भनौँ न जनताको मन जित्न सक्ला, के छ आङ्कलन, केही गर्न सकिन्छ?
यस्तो अब मौका भनेको एकचोटि दिनुपर्छ, किनकि अब नेपालमा अब विगतमा अरू पार्टीहरू पनि आयो, अब सबैले त्यो सुरुमा त अब अलिकति त्यसको पाइन हुन्छ नै होइन।
हो,
अब भरे ठाउँमा पुगेपछि अब गर्ने पारा त्यही नै हो। अब एकचोटि मौका दिनुपर्छ, हेरौँ।
पुराने नेताहरू र हर्क साम्पाङमा चाहिँ के फरक छ जस्तो लाग्छ?
फरक यस्तो, अब साम्पाङ भनेको अब युवा नेता पऱ्यो, अब पुरानो भनेको बुढाखाडा हो, त्यति मात्रै अलिकति भिजन फरक छ, त्यही हो।
फरक छ, भिजन छ हर्क साम्पाङसँग?
खै अब भिजन त अब खोइ अब सिद्धान्त उहाँको जुन चाहिँ एउटा गर्नु खोज्नु भएको एजेन्डाहरू त छ, अब भोलिको दिन ठाउँमा पुगेपछि अब त्यो कुरालाई अब यथार्थमा लागू गर्न सक्नुहुन्छ हुँदैन, त्यो त अब पछिको कुरा पछि नै बताउँछ।
त्यो शङ्का एउटा शङ्काकै घेराभित्र अहिलेसम्म छ।
हजुर
जब टेस्टेड हुनुहुन्छ त्यस पछाडि मात्रै ढुक्क भन्न सकिन्छ भन्न खोज्नुभयो?
हजुर। अहिले तत्काल चाहिँ भन्नु सकिँदैन, एजेन्डालाई त्यो जस स्वीकार्य छ।
भन्न सकिँदैन, हो, स्वीकार्य छ होइन।
हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।